प्रधानमन्त्री बालेनको सीमा विवाद स्पष्टीकरण, भारतलाई जवाब, संसदको प्रश्न अझै बाँकी।
ल ठिक छ, तपाईँहरूसँग प्रमाण छ भने ल्याउनुहोस्, हामीसँग त प्रमाण छ, हामीसँग कालापानी लिपुलेखको प्रमाण छ र त्यो प्रमाण लिनलाई हामीले पहिला ब्रिटिसले राज गर्दाखेरि त्यो प्रमाण ल्याउनुपर्छ भने ल्याउँछौँ भनेका हो। नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
अब नयाँ राष्ट्रपति बाबुराम भट्टराई बन्न सक्छन्, हर्क साम्पाङको टिप्पणीपछि राजनीतिक वृत्तमा चर्चा।
हिजो नयाँ शक्ति अभियान भन्दै वैकल्पिक राजनीतिको पैरवी गरेँ। अहिले म यो रासपालाई त्यही अभियानकै सबभन्दा महत्त्वपूर्ण उपलब्धिको रूपमा ग्रहण गरेको छु।
मैले त पैसा तिरेको छैन।
तपाईँको शुभचिन्तकले हो?
खोइ को?
महाधिवेशनमा तस्बिर अङ्कित पानीका बोतल वितरणपछि बहस।
यस्तो विकृति, यो व्यक्तिको नाममा पानी बाँड्ने, धन पैसा खर्च गर्ने, राष्ट्रमा कब्जा गर्ने, यसको विरुद्धमा हिजो पनि लडेको, हिजो पनि लडेको, आज पनि लडिन्छ।
तपाईँ राष्ट्रको
यस्ता प्रवृत्तिका विरुद्धमा हामी लाग्नुपर्छ। तपाईँहरू यो मिडिया जो जसले हेर्नु,
जनता कसैको पेवा होइनन्।
जनताले त सांसद जित्या हो नि त, त्यो भएर आएको हो नि त भन्छन्। त्यसो भने
कञ्चनपुरमा पत्रकार र वडाध्यक्षबीच हात हालाहाल। रवि र बालेनकै अगाडि गगन थापाको प्रश्न, सरकारको मन्त्रीले ठेकेदारको खुट्टा भाँचिदिन्छु भन्न मिल्छ?
सरकारको एउटा जिम्मेवार मन्त्रीले कुनै एउटा नागरिकलाई रुखमा बाँध्नुपर्छ, खुट्टा भाँच्नुपर्छ भन्यो भने औँला उठाउँछौँ।
रासोपालाई राजा चाहनेहरूको पनि भोट छ।
तपाईँहरूलाई थाहा छ, प्रधानमन्त्रीजीलाई थाहा छ होला, सभापतिजीलाई थाहा छ होला, यो भोटमा नेपालमा राजा चाहिन्छ भन्नेहरूको भोट पनि छ तपाईँहरूलाई।
एक्सिलेटर मात्रै होइन, ब्रेक पनि चाहिन्छ।
गाडीमा एक्सिलेटर सँगसँगै ब्रेक पनि राखिएको हुन्छ। ब्रेक र एक्सिलेटरको समुचित सन्तुलन भएन भने एक्सिलेटर मात्रै थिच्दा दुर्घटना पनि हुन सक्छ भन्ने कुरालाई।
मन्त्री त भएन तर महामन्त्री बनाइदिनुस्।
त्यो उहाँहरूलाई नै अनुरोध छ, मन्त्री भइन महामन्त्री बनाइदिनुहोस्।
थपेर बनाउनु।
जेनजी अभियन्ता भनेर चिनिने युवराज खड्का पक्राउ, विरोधका लागि विरोध होइन, परिणामका लागि खबरदारी।
मैले हिँड्ने बाटोमा यति धेरै काँडाहरू पनि नछरिदिनुहोस्, यति धेरै काँडाहरू पनि नरोपिदिनुहोस्।
पुनर्गठन बहसबीच एमाले शीर्ष नेताहरू सुर्खेतमा। स्वागत छ आजको हट एन्ड टप न्युजमा। म हुँ तपाईँहरूकै समाचार वाचिका प्रीति मगर। प्रधानमन्त्री बालेनको सीमा विवाद स्पष्टीकरण, भारतलाई जवाब, संसदको प्रश्न अझै बाँकी।
ल ठिक छ, तपाईँहरूसँग प्रमाण छ भने ल्याउनुहोस्, हामीसँग त प्रमाण छ, हामीसँग कालापानी लिपुलेखको प्रमाण छ र त्यो प्रमाण लिनलाई हामीले पहिला ब्रिटिसले राज गर्दाखेरि त्यो प्रमाण ल्याउनुपर्छ भने ल्याउँछौँ भनेका हो।
भारत सीमा विवाद सम्बन्धी अभिव्यक्तिका कारण आलोचनामा परेका प्रधानमन्त्री बालेन शाहले अन्तत आफ्नो विवादित भनाइमध्ये एउटा विषयमा स्पष्टीकरण दिएका छन्। तर संसद र प्रतिपक्षी दलहरूले गम्भीर रूपमा उठाइरहेको अर्को विवादित अभिव्यक्तिबारे भने उनले कुनै प्रतिक्रिया नदिएपछि राजनैतिक वृत्तमा नयाँ बहस सुरु भएको छ।
सीमाको विषयमा पनि चिन्ता लिनुभएको थियो। हामीले सीमाको विषयमा बोल्दाखेरि पक्कै पनि जुनसुकै देशसँग सीमाको विषय कुरा गर्दाखेरि उहाँहरूले पनि आफ्नो आपत्ति जनाउनुहुन्छ। आपत्ति जनाउनु भयो, मलाई अचम्म लाग्यो। ल ठिक छ, तपाईँहरूसँग प्रमाण छ भने ल्याउनुहोस्, हामीसँग त प्रमाण छ, हामीसँग कालापानी लिपुलेखको प्रमाण छ र त्यो प्रमाण लिनलाई हामीले पहिला ब्रिटिसले राज गर्दाखेरि त्यो प्रमाण ल्याउनुपर्छ भने ल्याउँछौँ भनेका हो। हामीले ब्रिटिसलाई मध्यस्थकर्ता राख्न खोजेका होइनौँ। हामी हाम्रो छिमेकीहरूसँग आफै कुरा गरेर मिलाउँछौँ, हामीसँग प्रमाण छ र हामी ल्याउँछौँ, त्यो कुरा गरिएको हो। यसमा आशंका मान्नु पर्दैन, मेरो राष्ट्रियताप्रति कुनै आशंका मान्नु पर्दैन, कसैले पनि मान्नु पर्दैन।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रथम महाधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री शाहले कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रको सीमा विवादबारे आफूले संसदमा व्यक्त गरेको भनाइको बचाउ गरे। उनले नेपाल भारत सीमा समस्याको समाधानका लागि बेलायतलाई मध्यस्थकर्ता बनाउन खोजेको भन्ने आरोप अस्वीकार गर्दै आफूले केवल ऐतिहासिक प्रमाण र दस्तावेजको प्रसङ्ग उठाएको स्पष्ट पारे। प्रधानमन्त्री शाहले भने, हामीले ब्रिटिसहरूलाई मध्यस्थकर्ता बनाउने कुरा गरेका होइनौँ। हामीसँग कालापानी र लिपुलेखका प्रमाण छन् र ती प्रमाण ब्रिटिस शासनकालका अभिलेखहरूबाट पनि पुष्टि हुन्छन् भन्ने मात्र भनेका हौँ। सीमा समस्या हामी आफै छिमेकी मुलुकसँग वार्ता गरेर समाधान गर्छौँ। उनले आफ्नो राष्ट्रियतामाथि शङ्का नगर्न पनि आग्रह गरे। मेरो राष्ट्रियताप्रति कसैले प्रश्न उठाउन आवश्यक छैन, उनले भने। तर प्रधानमन्त्रीको स्पष्टीकरणपछि पनि विवाद पूर्ण रूपमा मत्थर भएको छैन, कारण उनले संसदमा दिएको अर्को अभिव्यक्ति नेपालले पनि भारतको जग्गा मिचेको छ बारे कुनै टिप्पणी गरेनन्।
नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
यही भनाइलाई लिएर संसदमा सबैभन्दा ठूलो विरोध भएको थियो। प्रतिपक्षी दलहरूले उक्त अभिव्यक्ति राष्ट्रिय हित विपरीत भएको आरोप लगाउँदै संसदको रेकर्डबाट हटाउन माग गरेका थिए। कतिपय सांसदहरूले प्रधानमन्त्रीले संसदमै उपस्थित भएर माफी माग्नुपर्ने अडान समेत राखेका थिए। राजनैतिक विश्लेषकहरूका अनुसार प्रधानमन्त्रीले भारतले चासो देखाएको विषयमा स्पष्ट दिन तत्परता देखाए पनि नेपालको संसद र राजनैतिक दलहरूले उठाएको मुख्य प्रश्नमा मौन बस्नुपर्ने थप प्रश्न जन्माएको छ। यसले सरकार संसदप्रति बढी उत्तरदायी हो कि बाह्य दबावप्रति संवेदनशील भन्ने बहसलाई समेत जन्म दिएको छ। भारत सरकारको प्रतिक्रिया पनि यस घटनाक्रममा महत्त्वपूर्ण मानिएको छ। प्रधानमन्त्री शाहले सीमा विवादमा बेलायतको पनि सरोकार हुनुपर्ने आशय व्यक्त गरेपछि भारतीय विदेश मन्त्रालयले त्यसलाई तत्काल खारेज गरेको थियो। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले नेपाल भारत बीचका सबै सीमा तथा द्विपक्षीय विषय दुई देशबीचकै संयन्त्र मार्फत समाधान हुने स्पष्ट पारेका थिए। उनले भनेका थिए, भारत र नेपाल बीचका सबै द्विपक्षीय मामिलामा तेस्रो पक्षको कुनै भूमिका छैन। भारतको यो स्पष्ट प्रतिक्रियापछि प्रधानमन्त्री शाहमाथि आफ्नो अभिव्यक्ति सच्याउन दबाब बढेको राजनीतिक वृत्तको बुझाइ छ। अब नयाँ राष्ट्रपति बाबुराम भट्टराई बन्न सक्छन्, हर्क साम्पाङको टिप्पणीपछि राजनीतिक वृत्तमा चर्चा।
हिजो नयाँ शक्ति अभियान भन्दै वैकल्पिक राजनीतिको पैरवी गरेँ। अहिले म यो रासपालाई त्यही अभियानकै सबभन्दा महत्त्वपूर्ण उपलब्धिको रूपमा ग्रहण गरेको छु।
मैले त पैसा तिरेको छैन।
तपाईँको शुभचिन्तकले हो?
खै को?
श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्क साम्पाङले पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई अब देशको नयाँ राष्ट्रपति बन्न सक्ने टिप्पणी गरेपछि राजनैतिक तथा सामाजिक सञ्जालमा व्यापक चर्चा सुरु भएको छ। उनले आइतबार चितवनमा आयोजित राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको महाधिवेशनमा सहभागी भएर सम्बोधन गरेपछि सामाजिक सञ्जाल मार्फत यस्तो धारणा सार्वजनिक गरेका हुन्। साम्पाङले छोटो तर चर्चित टिप्पणी गर्दै अब नयाँ राष्ट्रपति बाबुराम भट्टराई बन्न सक्छन् भनेका थिए। उनको यो अभिव्यक्तिले तत्कालै राजनीतिक वृत्तमा बहस सिर्जना गरेको छ, किनभने उनले यसबारे कुनै विस्तृत व्याख्या वा औपचारिक आधार प्रस्तुत गरेका छैनन्। हालैका दिनमा भट्टराईलाई लिएर विभिन्न राजनैतिक अड्कलबाजीहरू भइरहेका छन्। उनी स्वयं पनि वैकल्पिक राजनैतिक शक्ति र नयाँ पुस्ताको नेतृत्वसँग नजिक देखिने गरेका छन्। विशेष गरी बालेन शाह र रासोपा सभापति रवि लामिछानेप्रति उनले समय समयमा समर्थन जनाउँदै आएको प्रसङ्गले उनको नाम फेरि सक्रिय चर्चामा आएको हो। साम्पाङको टिप्पणी सार्वजनिक भएसँगै सामाजिक सञ्जालमा मिश्रित प्रतिक्रिया देखिएको छ। केहीले यसलाई राजनैतिक सम्भावनाबारे सामान्य व्यक्तिगत धारणा भनेका छन् भने केहीले भने राष्ट्रपति जस्तो संवैधानिक पदबारे यस्ता आकस्मिक टिप्पणी गर्नु उपयुक्त नभएको भन्दै प्रश्न उठाएका छन्। राजनीतिक विश्लेषकहरूका अनुसार नेपालमा पछिल्लो समय वैकल्पिक राजनीति, नयाँ अनुहार र पुराना नेताहरूको भूमिकाबारे निरन्तर बहस चलिरहेको छ। यस्तो अवस्थामा चर्चित नेताहरूका साना भनाइहरू पनि छिट्टै भाइरल हुने र व्यापक अर्थमा व्याख्या हुने प्रवृत्ति बढ्दै गएको देखिन्छ। यद्यपि राष्ट्रपति चयन पूर्ण रूपमा संवैधानिक प्रक्रिया र राजनैतिक सहमतिमा निर्भर हुने भएकाले अहिले नै कुनै निष्कर्ष निकाल्नु हतार हुने विश्लेषकहरूको भनाइ छ। साम्पाङको यो टिप्पणी भने आगामी राजनैतिक समीकरण र सम्भावनाबारे थप बहस चर्काउने सङ्केतका रूपमा लिएको छ। एक्सिलेटर मात्रै होइन, ब्रेक पनि चाहिन्छ। रासोपालाई प्रदीप गेवालीको सन्तुलित राजनीतिबारे सुझाव।
गाडीमा एक्सिलेटर सँगसँगै ब्रेक पनि राखिएको हुन्छ। ब्रेक र एक्सिलेटरको समुचित सन्तुलन भएन भने एक्सिलेटर मात्रै थिच्दा दुर्घटना पनि हुन सक्छ भन्ने कुरालाई।
हिजोबाट चितवनमा सुरु भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रथम महाधिवेशनमा नेकपा एमालेका नेता प्रदीप गेवालीले रासोपालाई प्राप्त जनमतलाई राष्ट्र निर्माण, लोकतन्त्रको सुदृढीकरण र राजनैतिक स्थायित्वका लागि उपयोग गर्न सुझाव दिएका छन्। महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले छोटो समयमै रासोपाले हासिल गरेको जनसमर्थन नेपाली राजनीतिमा उल्लेख्य उपलब्धि भएको उल्लेख गरे। तर यो उपलब्धिलाई केवल लोकप्रियतामा सीमित नराखी बलियो सङ्गठन, स्पष्ट दृष्टिकोण र जिम्मेवार राजनैतिक अभ्यास मार्फत संस्थागत गर्नुपर्ने उनको भनाइ थियो। गेवालीले नयाँ राजनैतिक शक्तिहरूप्रति जनताको आकर्षण बढ्नु लोकतन्त्रका लागि सकारात्मक सङ्केत भए पनि त्यसलाई दीर्घकालीन उपलब्धिमा रूपान्तरण गर्न परिपक्वता, धैर्यता र सन्तुलन आवश्यक हुने बताए। उनले रासोपाको राजनैतिक यात्रालाई गाडीको गतिसँग तुलना गर्दै केवल तीव्र गतिले मात्र गन्तव्यमा पुग्न नसकिने धारणा राखे। गाडीमा एक्सिलेटरसँगै ब्रेक पनि राखिन्छ। एक्सिलेटरले गति दिन्छ भने ब्रेकले नियन्त्रण र सुरक्षा सुनिश्चित गर्छ भन्दै उनले राजनीतिमा उत्साह, ऊर्जा र परिवर्तनको चाहनासँगै विवेक, संयम र जिम्मेवारी पनि उत्तिकै आवश्यक रहेको बताए। उनले यदि गाडीमा एक्सिलेटर मात्र प्रयोग गरियो र ब्रेकको भूमिका व्यवस्था गरियो भने दुर्घटना हुन सक्ने उदाहरण दिँदै रासोपालाई पनि आफ्नो राजनीतिक गति र निर्णय प्रक्रियामा सन्तुलन कायम गर्न सुझाव दिए। उनका अनुसार जनताले परिवर्तनको अपेक्षासहित दिएको समर्थनलाई टिकाइराख्न भावनात्मक नारा भन्दा पनि नीतिगत स्पष्टता, संस्थागत क्षमता र व्यावहारिक कार्य सम्पादन आवश्यक हुन्छ। नयाँ दलहरूका लागि जनताको आशा ठूलो अवसर भए पनि त्यो अवसरलाई परिणाममा बदल्न सकिएन भने निराशा पनि उत्तिकै तीव्र हुन सक्ने उनले संकेत गरे। एमाले नेता गेवालीले लोकतन्त्रलाई बलियो बनाउन राजनैतिक दलहरूबीच प्रतिस्पर्धासँगै सहकार्यको संस्कृति पनि आवश्यक रहेको धारणा राखे। उनले संसद, संविधान र लोकतान्त्रिक संस्थाहरूलाई थप प्रभावकारी बनाउने दिशामा सबै राजनैतिक शक्तिहरूले योगदान गर्नुपर्ने बताए। रासोपाले प्राप्त गरेको जनमत केवल पार्टीको उपलब्धि मात्र नभई परिवर्तन खोज्ने नेपाली जनताको अपेक्षाको प्रतिबिम्ब भएको उल्लेख गर्दै उनले त्यसलाई राष्ट्र निर्माण र लोकतान्त्रिक मूल्यहरूको सुदृढीकरणमा केन्द्रित गर्न आग्रह गरे। महाधिवेशनको मञ्चबाट आएको उनको एक्सिलेटर र ब्रेक सम्बन्धी टिप्पणीलाई नयाँ राजनैतिक शक्तिहरूले गति र सन्तुलन दुवैलाई समान महत्त्व दिनुपर्ने सन्देशका रूपमा हेरिएको छ। रासोपालाई राजा चाहनेहरूको पनि भोट छ। राजेन्द्र लिङ्गदेनले किन सम्झाए विशेष जिम्मेवारी?
तपाईँहरूलाई थाहा छ, प्रधानमन्त्रीजीलाई थाहा छ होला, सभापतिजीलाई थाहा छ होला, यो भोटमा नेपालमा राजा चाहिन्छ भन्नेहरूको भोट पनि छ तपाईँहरूलाई।
हिजोबाट चितवनमा सुरु भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रथम राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहमा सम्बोधन गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले रासोपाले प्राप्त गरेको जनमत केवल एउटा दलको समर्थकबाट मात्र नभई परिवर्तनको अपेक्षा राख्ने विभिन्न विचार र आस्थाका नागरिकबाट आएको बताएका छन्।
तर राप्रपालाई नदिएर बालेनले राजा ल्याउँछ भनेर तपाईँलाई भोट दिएका मान्छेहरू छन्।
उनले गत प्रतिनिधि सभा निर्वाचनमा रासोपालाई मतदान गर्नेहरूमध्ये संवैधानिक राज संस्थाको पक्षमा रहेका नागरिक, परम्परागत दलबाट निराश बनेका मतदाता तथा वैकल्पिक शक्तिको खोजीमा रहेका युवाहरू समेत रहेको दावी गरे। लिङ्गदेनले निर्वाचनतामा जनतामा पुराना राजनैतिक दलप्रति बढ्दो असन्तुष्टि र नयाँ नेतृत्वप्रतिको आकर्षणका कारण धेरै मतदाता रासोपातर्फ आकर्षित भएको उल्लेख गरे। उनले केही मतदाताले प्रत्यक्ष रूपमा राप्रपालाई भोट नदिए पनि परिवर्तनको आशामा स्वतन्त्र र वैकल्पिक शक्तिलाई समर्थन गरेको जिकिर गर्दै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको लोकप्रियतासँग समेत त्यसलाई जोडेर टिप्पणी गरे। उनका अनुसार तत्कालीन राजनैतिक परिस्थितिमा धेरै नागरिकले स्थापित शक्तिभन्दा फरक विकल्पको खोजी गरेका थिए। राप्रपा अध्यक्ष लिङ्गदेनले यही कारण रासोपामाथि अन्य राजनैतिक दलको तुलनामा विशेष जिम्मेवारी रहेको बताएका छन्। जनताले दिएको विश्वासलाई जोगाउँदै सुशासन, पारदर्शिता र राजनैतिक संस्कारको नयाँ उदाहरण प्रस्तुत गर्नुपर्ने उनको भनाइ थियो। उनले परिवर्तनको नारा मात्रै पर्याप्त नहुने उल्लेख गर्दै जनताले महसुस गर्ने गरी काम गरेर देखाउन सके मात्र नयाँ राजनैतिक शक्तिप्रतिको विश्वास बलियो बन्ने बताए। उनले नेपालको राजनैतिक भविष्यबारे बहस गर्दा फरक विचारधारा र आस्थालाई सम्मान गर्नुपर्ने आवश्यकता पनि औल्याए। उनले विभिन्न अपेक्षा सहित रासोपालाई मत दिएको उल्लेख गर्दै उनले त्यो विश्वासलाई परिणाममा रूपान्तरण गर्न सके मात्र नयाँ राजनैतिक शक्तिको औचित्य पुष्टि हुने धारणा राखे। लिङ्गदेनको यो अभिव्यक्तिलाई महाधिवेशनमा उपस्थित नेता तथा कार्यकर्ताले चासोका साथ सुनेका थिए भने यसले आगामी दिनमा वैकल्पिक राजनीतिप्रतिको जनअपेक्षा र त्यससँग जोडिएको जिम्मेवारीबारे नयाँ बहस समेत सिर्जना गरेको छ। रवि र बालेनकै अगाडि गगन थापाको प्रश्न, सरकारको मन्त्रीले ठेकेदारको खुट्टा भाँचिदिन्छु भन्न मिल्छ?
सरकारको एउटा जिम्मेवार मन्त्रीले कुनै एउटा नागरिकलाई रुखमा बाँध्नुपर्छ, खुट्टा भाँच्नुपर्छ भन्यो भने औँला उठाउँछौँ।
चितवनमा सम्पन्न राष्ट्रिय स्वतन्त्र पार्टीको उद्घाटन समारोहमा प्रधानमन्त्री बालेन्द्र शाह, रासोपा सभापति रवि लामिछाने र नेपाली काङ्ग्रेस सभापति गगन थापा पहिलो पटक एउटै मञ्चमा देखिएका थिए। उक्त कार्यक्रममा सम्बोधन गर्दै गगन थापाले सरकार र मन्त्रीहरूको भाषा शैलीप्रति प्रश्न उठाए। उनले विकास निर्माणमा ढिलासुस्ती गर्ने ठेकेदारमाथि कारवाही गर्नुपर्ने भए पनि मन्त्री स्तरका व्यक्तिले सार्वजनिक रूपमा खुट्टा भाँचिदिन्छु जस्ता अभिव्यक्ति दिनु लोकतान्त्रिक शासन शैलीसँग मेल नखाने बताएका थिए। थापाले कानुनभन्दा माथि कोही हुन नसक्ने र गलत काम गर्ने ठेकेदारलाई कानुनी प्रक्रियाबाट कारवाही गर्नुपर्ने धारणा राखे। उनको अभिव्यक्तिलाई धेरैले हालै एक मन्त्रीले ठेकेदारमाथि कडा टिप्पणी गरेको प्रसङ्गसँग जोडेर हेरेका छन्। गगन थापाले मञ्चमै प्रधानमन्त्री बालेन शाह र रवि लामिछाने उपस्थित रहेका बेला शासनमा संयम, विधिको शासन र उत्तरदायित्वको आवश्यकता औँलाएका थिए।
अपराधको गल्तीको दण्ड दिनुपर्छ भन्दै गर्दा काङ्ग्रेसको जतिसुकै ठुलो नेता होस्, नेताको बा होस्, सरकारको पक्षमा उभिन्छौँ, डह्रोसँग थपडी बजाउँछौँ।
कार्यक्रममा उनले राजनैतिक दलहरूले जनताको विश्वास जोगाउन भाषणभन्दा काम र कानुनी प्रक्रिया बलियो बनाउनु पर्ने समेत बताएका थिए। यो अभिव्यक्तिपछि सामाजिक सञ्जालमा समर्थक र आलोचक बीच बहस सुरु भएको छ। एक पक्षले भ्रष्ट वा लापरवाह ठेकेदार विरुद्ध कडा चेतावनी आवश्यक रहेको बताइरहेका छन् भने अर्को पक्षले राज्यका जिम्मेवार पदाधिकारीहरूले कानुनको शासनभन्दा बाहिर जाने संकेत दिने भाषा प्रयोग गर्न नहुने तर्क गरिरहेका छन्। कञ्चनपुरमा पत्रकार र वडाध्यक्षबीच हात हालहाल, सार्वजनिक कार्यक्रममा भएको विवादले उठायो आचार संहिता र जिम्मेवारीको प्रश्न।
कञ्चनपुरको भीमदत्त नगरपालिका 18 का वडाध्यक्ष रविन्द्र देवकोटा र पत्रकार ऐश्वर्या कुँवरबीच सार्वजनिक कार्यक्रममा भएको विवादले स्थानीय स्तरदेखि सामाजिक सञ्जालसम्म व्यापक चर्चा पाएको छ। आइतबार महेन्द्रनगर स्थित एक होटलमा आयोजित कार्यक्रममा भएको भनाभन केही समयमै झडपमा परिणत भएपछि प्रहरीले पत्रकार कुँवरलाई नियन्त्रणमा लिएर कानुनी प्रक्रिया अघि बढाएको छ। सामाजिक सञ्जालमा सार्वजनिक भएको भिडियोमा पत्रकार कुँवरले वडाध्यक्ष देवकोटाको घाँटी समातेर प्रहार गरेको दृश्य देखिन्छ। भिडियो सार्वजनिक भएसँगै घटना तीव्र रूपमा चर्चामा आएको हो। घटनास्थलमा उपस्थित व्यक्तिहरूले दुवै पक्षबीच चर्काचर्की भएपछि अवस्था तनावपूर्ण बनेको बताएका छन्। घटनापछि तत्काल पुगेको वडा प्रहरी कार्यालयको टोलीले पत्रकार कुँवरलाई नियन्त्रणमा लिएको थियो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब परीक्षक टेकबहादुर रावतका अनुसार वडाध्यक्ष देवकोटाले कुँवर विरुद्ध अभद्र व्यवहार सम्बन्धी जाहेरी दर्ता गराएका छन्। सोही आधारमा अनुसन्धान प्रक्रिया अगाडि बढाइएको प्रहरीले जनाएको छ। तर घटनाको अर्को पक्ष पनि बाहिर आएको छ। पत्रकार कुँवरले आफ्नो फेसबुक मार्फत भिडियो सन्देश सार्वजनिक गर्दै आफूले बिना कारण आक्रमण नगरेको दावी गरेकी छन्। उनका अनुसार वडाध्यक्ष देवकोटाले नै सुरुमा आफूमाथि दुर्व्यवहार गरेपछि आफूले प्रतिकार गरेको हो। उनले सम्पूर्ण घटनाको निष्पक्ष छानबिन हुनुपर्ने माग समेत गरेकी छन्। नेपाल पत्रकार महासंघ कञ्चनपुर शाखाकी सदस्य समेत रहेकी कुँवर संलग्न घटनाले पत्रकारिता क्षेत्रभित्र पनि बहस सिर्जना गरेको छ। धेरै पत्रकारहरूले सार्वजनिक स्थलमा भएको यस्तो व्यवहारले पत्रकारिताको मर्यादा र विश्वसनीयतामाथि प्रश्न उठाएको टिप्पणी गरेका छन्। कतिपयले घटनाको सत्य तथ्य बाहिर नआएसम्म निष्कर्षमा पुग्न नहुने बताएका छन् भने केहीले पत्रकारले जुनसुकै परिस्थितिमा पनि संयमता गुमाउन नहुने धारणा राखेका छन्। घटनाले केवल दुई व्यक्तिबीचको विवाद मात्र नभई सार्वजनिक पदमा रहेका जनप्रतिनिधि र सञ्चारकर्मीको आचरणबारे पनि प्रश्न उठाएको छ। जनता कसैको पेवा होइनन्, आफ्नै अध्यक्षको प्रतिवाद गर्दै ज्ञानेन्द्र शाही।
जनताले त सांसद जित्या हो नि त, त्यो भएर आएको हो नि त भन्छन्। त्यसो भने
तपाईँहरूलाई थाहा छ, प्रधानमन्त्रीजीलाई थाहा छ होला, सभापतिजीलाई थाहा छ होला, यो भोटमा नेपालमा राजा चाहिन्छ भन्नेहरूको भोट पनि छ तपाईँहरूलाई।
भोटमाथि स्वामित्वको दावी अस्वीकार। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा भित्र मतदाता र जनमतको विषयलाई लिएर सार्वजनिक रूपमा मतभेद देखिएको छ। राप्रपाका प्रवक्ता तथा प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र शाहीले आफ्नै पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनको अभिव्यक्तिलाई अप्रत्यक्ष रूपमा प्रतिवाद गर्दै जनताको मत कुनै नेता वा दलको निजी सम्पत्ति नभएको बताएका छन्। उनको यो टिप्पणीले रासोपाको प्रथम महाधिवेशनमा विभिन्न दलका नेताहरूले दिएका अभिव्यक्तिमाथि नयाँ राजनीतिक बहस सुरु गराएको छ। चितवनमा जारी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रथम महाधिवेशनमा सम्बोधन गर्ने क्रममा केही नेताहरूले हाम्रो भोट रासोपालाई गयो भन्ने आशयका अभिव्यक्ति दिएका थिए। त्यसको केही घण्टामै सामाजिक सञ्जालमा फेसबुक मार्फत प्रतिक्रिया जनाउँदै शाहीले चुनावी राजनीतिमा मतदाताको स्वतन्त्र निर्णयलाई सम्मान गर्नुपर्ने बताएका हुन्। फुटबल खेलको उदाहरण दिँदै उनले लेखेका छन्, फुटबलको गोल र चुनावको भोट कसैको हुँदैन। जसले राम्रो खेल्न सक्यो गोल उसैको हुन्छ, जसले जनताको मन जित्यो भोट उसैको हुन्छ। शाहीको यो भनाइलाई लोकतान्त्रिक व्यवस्थामा मतदाताको स्वतन्त्र अधिकारमाथि जोड दिने सन्देशका रूपमा हेरिएको छ। उनले अगाडि लेखेका छन्, आज चितवनमा केही नेताहरूले मेरो भोट हाम्रो भोट भन्नेछन्। जनता कसैको दास होइनन्, त्यो भोट रासोपाकै हो। यो चुनावमा जनताले रासोपालाई मौका दिएका छन्, त्यसैले हामी सबैले स्वीकार गर्नुपर्छ। जनताको जनमतभन्दा ठूलो कुरा केही छैन। शाहीको यो अभिव्यक्ति विशेष रूपमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाइप्रति लक्षित मानिएको छ। महाधिवेशनमा सम्बोधन गर्दै लिङ्गदेनले राप्रपाका धेरै मतदाताले बालेन शाहले देश परिवर्तन गर्छन्, राजा फर्काउँछन् वा नयाँ राजनीतिक विकल्प दिन्छन् भन्ने अपेक्षासहित रासोपालाई मत दिएको दावी गरेका थिए। उनले रासोपाले पाएको जनसमर्थनको एउटा हिस्सा परम्परागत दलहरूप्रति असन्तुष्टि मतदाताबाट आएको तर्क गरेका थिए। रासोपा महाधिवेशनमा तस्बिर अङ्कित पानीका बोतल वितरणपछि बहस, केन्द्रीय सदस्य आकांक्षी कृष्ण प्रसाद रेग्मी चर्चामा।
यस्तो विकृति, यो व्यक्तिको नाममा पानी बाँड्ने, धन पैसा खर्च गर्ने, राष्ट्रमा कब्जा गर्ने, यसको विरुद्धमा हिजो पनि लडेको, हिजो पनि लडेको, आज पनि लडिन्छ।
तपाईँ रासोपाको
यस्ता प्रवृत्तिका विरुद्धमा हामी लाग्नुपर्छ। तपाईँहरू यो मिडिया जो जसले हेर्नु।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको चितवनमा जारी प्रथम महाधिवेशनका क्रममा तस्बिर अङ्कित पानीका बोतल वितरण गरिएको विषयले पार्टीभित्र र सामाजिक सञ्जालमा बहस चर्काएको छ। महाधिवेशन स्थल वितरण गरिएका केही सांसदका नाम उल्लेख गरिएको देखिएपछि समर्थकहरूबीच मिश्रित प्रतिक्रिया आएको हो। रासोपाले वैकल्पिक राजनैतिक संस्कार, संस्थागत नेतृत्व र व्यक्तिपूजा विरुद्धको अभियानलाई आफ्नो प्रमुख पहिचान बनाउँदै आएको अवस्थामा महाधिवेशनमै कुनै उम्मेद्वारको तस्बिर अङ्कित सामग्री वितरण हुनुलाई धेरै समर्थक अस्वाभाविक रूपमा लिएका छन्। सामाजिक सञ्जालमा प्रतिक्रिया जनाउँदै कतिपय कार्यकर्ता तथा समर्थकहरूले यस्तो गतिविधिले पार्टीले स्थापना गर्न खोजेको नयाँ राजनैतिक संस्कृतिमाथि प्रश्न उठाएको बताएका छन्। उनीहरूको तर्क छ, महाधिवेशन विचार, नीति र संगठन निर्माणको थलो हुनुपर्नेमा व्यक्तिगत प्रचारका सामग्री प्रयोग हुनु उपयुक्त सन्देश नभएको हो। महाधिवेशनमा पानीको बोतलमा आफ्नो तस्बिर अङ्कित पानीको बोतल वितरण गर्नु राजनैतिक वृत्तमा सामान्य प्रचार अभियान भन्दा पनि रासोपाले भविष्यमा अपनाउने संगठनात्मक संस्कृतिसँग जोडेर हेरिएको छ। छोटो समयमै ठूलो जनसमर्थन हासिल गरेको पार्टीका लागि यस्ता गतिविधिले कार्यकर्ता र समर्थकमा कस्तो सन्देश प्रवाह गर्छ भन्ने विषय महत्त्वपूर्ण मानिएको छ। महाधिवेशनमा नेतृत्व चयनको प्रतिस्पर्धा बढ्दै जाँदा यस्ता प्रचार शैलीले आगामी दिनमा पार्टीभित्रको राजनैतिक अभ्यास र संस्कृतिबारे थप बहस जन्माउने संकेत गरिएको छ। मन्त्री त भएन तर महामन्त्री बनाइदिनुहोस्।
त्यो उहाँहरूलाई नै अनुरोध छ, मन्त्री भइन महामन्त्री बनाइदिनुहोस्।
मनिष झाको भावुक प्रतिक्रिया चर्चामा। चितवनमा जारी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रथम महाधिवेशनमा मनिष झाको अभिव्यक्तिले राजनैतिक वृत्तमा चर्चा पाएको छ। महाधिवेशनको माहौलबीच उनले व्यक्त गरेको मन्त्री त भएन तर महामन्त्री बनाइदिनुहोस् भन्ने भावनात्मक टिप्पणीले प्रतिनिधि र समर्थकहरूबीच विभिन्न कोणबाट बहस सिर्जना गरेको छ।
त्यो उहाँहरूलाई नै अनुरोध छ, मन्त्री भइन महामन्त्री बनाइदिनुहोस्।
महा थपेर बनाउनु।
हिजो प्रधानमन्त्रीज्यूले, सम्मान्य प्रधानमन्त्रीज्यूले स्टेजबाटै भन्नुभएको हामी एक्सप्रेस वेमा छौँ। एक्सप्रेस वेमा हामी
महाधिवेशनमा नेतृत्व चयनको प्रक्रिया चलिरहेका बेला नेता झाले आफ्नो आकांक्षा खुल्ला रूपमा प्रस्तुत गरेका हुन्। पार्टीभित्र जिम्मेवारी र नेतृत्वको प्रतिस्पर्धा तीव्र भइरहेका बेला उनको यो अभिव्यक्ति संगठनभित्रको आकांक्षा र अपेक्षालाई झल्काउने रूपमा हेरिएको छ। सहभागी प्रतिनिधिहरूका अनुसार उनले आफूले पार्टी निर्माणमा गरेको योगदान र आगामी संगठनात्मक भूमिकाबारे संकेत गर्दै यस्तो प्रतिक्रिया दिएका हुन्। यो अभिव्यक्तिपछि सामाजिक सञ्जालमा पनि विभिन्न प्रतिक्रिया देखिएका छन्। केहीले यसलाई आत्मविश्वास र खुला राजनीतिक संस्कृतिको उदाहरणका रूपमा व्याख्या गरेका छन् भने केहीले भने यस्तो अभिव्यक्तिले पार्टीभित्र पद केन्द्रित मानसिकता झल्किने टिप्पणी गरेका छन्। राजनैतिक विश्लेषकहरूका अनुसार नयाँ दलहरूमा नेतृत्व चयन निर्माणकै चरणमा भएकाले यस्ता अभिव्यक्तिहरू सामान्य रूपमा देखिन सक्छन्। तर यस्ता बयानले पार्टीको आन्तरिक लोकतन्त्र, प्रतिस्पर्धा र नेतृत्व छनौट प्रक्रियाबारे बाहिरी धारणा निर्माण गर्न भूमिका खेल्ने उनीहरूको भनाइ छ। महाधिवेशनको अन्तिम परिणाम आउन बाँकी रहेका बेला नेता झाको यो भनाइ भने रासोपाभित्र नेतृत्व आकांक्षा र संगठनात्मक दिशाबारे चलिरहेको बहसको अर्को उदाहरण बनेको छ। जेन्जी अभियन्ता भनेर चिनिने युवराज खड्का पक्राउ, साइबर अपराध मुद्दाले फेरि उठायो सामाजिक सञ्जालको जिम्मेवारी बहस। सल्यानमा आफूलाई जेन्जी अभियन्ता तथा सामाजिक परिवर्तनका आवाज उठाउने युवा भनेर चिनाउँदै आएका युवराज खड्का साइबर अपराध सम्बन्धी पुरानो मुद्दामा पक्राउ परेसँगै घटनाले फेरि डिजिटल प्लेटफर्मको प्रयोग र जिम्मेवारीबारे बहस चर्काएको छ। सल्यान प्रहरीले उनलाई सोमबार कुमाह गाउँपालिका 6 आनन्दपुरबाट नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी देवराज भट्टराईका अनुसार खड्का साइबर क्राइम सम्बन्धी चालु मुद्दामा फरार रहेका थिए। उनलाई शारदा नगरपालिका 4 साइला कम्दा क्षेत्रबाट पक्राउ गरी आवश्यक कानुनी प्रक्रिया अघि बढाएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार खड्का पछिल्लो समय सामाजिक सञ्जालमा निकै सक्रिय थिए। उनी आफूलाई जेन्जी अभियन्ता भन्दै प्रस्तुत गर्दै भ्रष्टाचार, बेथिति र सामाजिक अन्याय विरुद्ध आवाज उठाइरहेको दावी गर्थे। फेसबुक, टिकटक जस्ता प्लेटफर्ममा उनले बनाएका सामग्रीले केही युवामा समर्थन पाउँदै आएका थिए भने केहीले उनलाई अतिरञ्जित प्रचारमा संलग्न भएको भन्दै आलोचना पनि गर्दै आएका थिए। घटनापछि स्थानीय स्तरमा पनि मिश्रित प्रतिक्रिया देखिएको छ। एकातर्फ केही युवाले उनलाई सत्य बोल्ने साहसी युवा भन्दै समर्थन जनाएका छन् भने अर्कोतर्फ कानुनी प्रक्रिया र सामाजिक सञ्जालको दुरुपयोगबारे गम्भीर प्रश्न उठाएका छन्। सामाजिक सञ्जालमा अभियन्ता र प्रभावकारी बन्ने होडसँगै कानुनी सीमाको अवहेलना बढ्दै गएको टिप्पणी पनि भइरहेको छ। प्रहरी स्रोतका अनुसार खड्कामाथि साइबर अपराध सम्बन्धी थप अनुसन्धान भइरहेको छ र आवश्यक प्रमाण सङ्कलनको प्रक्रिया अघि बढाइएको छ। यद्यपि आरोपका विस्तृत विवरण सार्वजनिक नगरिए पनि उनीमाथि सामाजिक सञ्जाल मार्फत गलत सूचना फैलाउने वा डिजिटल माध्यमको दुरुपयोगसँग सम्बन्धित मुद्दा रहेको अनुमान गरिएको छ। पछिल्लो समय नेपालमा सामाजिक सञ्जाल मार्फत सक्रिय हुने युवाहरू अभियन्ता वा आवाज उठाउने व्यक्तिका रूपमा चिनिन थालेका छन्। तर यस्ता गतिविधि कहिलेकाहीँ कानुनी सीमा, तथ्य प्रमाण र व्यक्तिगत आरोप प्रत्यारोपणमा परिणत हुँदा विवादमा फस्ने गरेका घटनाहरू पनि बढ्दै गएको देखिन्छ। विश्लेषकहरूका अनुसार डिजिटल युगमा अभियन्ता र कानुनी दायरा बाहिरको अभिव्यक्ति बीचको रेखा स्पष्ट नबुझ्दा यस्ता घटनाहरू दोहोरिन सक्छन्। युवराज खड्काको गिरफ्तारीले पनि सामाजिक सञ्जालको शक्ति, प्रभाव र त्यसको जिम्मेवार प्रयोगबारे पुनः गम्भीर बहस सुरु गराएको छ। विरोधका लागि विरोध होइन, परिणामका लागि खबरदारी, भीष्मराज आङदेमको राजनैतिक सन्देश।
मैले हिँड्ने बाटोमा यति धेरै काँडाहरू पनि नछरिदिनुहोस्, यति धेरै काँडाहरू पनि नरोपिदिनुहोस्। के थाहा भोलि त्यही बाटो भएर तपाईँ स्वयं मलाई भेट्न पनि आउनुपर्ने हुन्छ।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सरकारप्रति निरन्तर खबरदारी गर्दै जनअपेक्षा अनुसार काम गर्न दबाब दिने नीति लिएको जनाएको छ। काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदेमेले प्रतिपक्षको भूमिका केवल विरोधका लागि विरोध गर्ने नभई सरकारलाई उत्तरदायी बनाउने र जनताप्रति गरिएका प्रतिबद्धता कार्यान्वयन गराउन सचेत गराउने भएको स्पष्ट पारेका छन्। आइतबार इलाम नगरपालिकाको नगरसभामा बोल्दै उनले संसदभित्र प्रतिपक्षीले उठाउने विषयहरू व्यक्तिगत वा दलगत नभई जनताको प्रत्यक्ष आवाज भएको दावी गरे। उनका अनुसार देशमा किसानहरू गम्भीर समस्यामा परिरहेका बेला राज्यले आवश्यक संवेदनशीलता नदेखाएको गुनासो बढ्दै गएको छ। कृषि क्षेत्रको सङ्कटले समग्र अर्थतन्त्रमा असर पारिरहेको भन्दै उनले सरकारले यसतर्फ गम्भीर ध्यान दिनुपर्ने आवश्यकता औँलाए। आङदेमेले सरकार ठूलो जनमतबाट निर्वाचित भए पनि त्यसलाई जनताप्रति उत्तरदायी बनाउने जिम्मेवारी प्रतिपक्षको हुने बताए। उनले संसदभित्र उठाइएका सवालहरू सरकारलाई जनताप्रति जिम्मेवार बनाउने लोकतान्त्रिक अभ्यासको हिस्सा भएको उल्लेख गरे। उनका अनुसार पछिल्लो समय देशभर नागरिकमा सरकारप्रति असन्तुष्टि बढ्दै गएको छ। मत परिवर्तन र नयाँ राजनैतिक शक्तिप्रतिको आकर्षणले पनि अपेक्षित समाधान दिन नसकेको निष्कर्षमा नागरिकहरू पुग्न थालेको उनले टिप्पणी गरे। विगतमा राजनैतिक दलहरूले जनताको विश्वासको सही सम्मान गर्न नसक्दा नै नागरिकहरू वैकल्पिक शक्तितर्फ आकर्षित भएको स्वीकारोक्ति उनले गरेका छन्। यद्यपि उनले नेपाली काङ्ग्रेस अहिले केवल विरोधका लागि विरोध गर्ने पक्षमा नरहेको स्पष्ट पारे। उनले काङ्ग्रेस सभापति गगन थापाले चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा दिएको सन्देशसँग आफ्नो धारणा मिल्दोजुल्दो रहेको उल्लेख गर्दै परिणाममुखी राजनीति आवश्यक भएको बताए। आङदेमेका अनुसार सत्ता र प्रतिपक्ष दुवैले जनअपेक्षा अनुसार परिणाम दिने गरी काम गर्नुपर्ने हो र लोकतन्त्रको सफलताको आधार पनि यही हो। उनले सरकारलाई विरोधी होइन, आवश्यक परे सहयोगीको भूमिकामा रहेर पनि परिणाम दिन तयार रहेको सन्देश दिएका छन्। पुनर्गठन बहसबीच एमाले शीर्ष नेताहरू सुर्खेतमा, संगठन सुदृढीकरणमा केन्द्रित छलफल सुरु। नेकपा एमाले पार्टी पुनर्गठन र संगठन सुदृढीकरण सम्बन्धी सुझाव सङ्कलन कार्यक्रम अघि बढाएको छ। यसै सिलसिलामा केन्द्रीय तहका शीर्ष नेताहरू कर्णाली प्रदेशको सुर्खेत पुगेका छन्, जसले पार्टीभित्रको आन्तरिक संरचना, नेतृत्व शैली र आगामी रणनीतिबारे गम्भीर छलफल सुरु भएको संकेत दिएको छ। कार्यक्रममा महासचिव शङ्कर पोखरेल, उपाध्यक्ष रामबहादुर थापा बादल, उपाध्यक्ष विष्णु पौडेल र उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङ सुर्खेत पुगेका छन्। उनीहरूको उपस्थितिले कार्यक्रमलाई पार्टीभित्रको रणनीतिक महत्त्वपूर्ण अभ्यासका रूपमा हेरिएको छ। सोमबार दिउँसो वीरेन्द्रनगर स्थित शुभ होटलमा पुनर्गठन सम्बन्धी सुझाव सङ्कलन शीर्षकमा छलफल कार्यक्रम आयोजना गरिएको छ। कार्यक्रममा कर्णाली प्रदेश इन्चार्ज यामलाल कडेल लगायत प्रदेश स्तरीय नेता तथा कार्यकर्ताहरूको सहभागिता रहने बताइएको छ। पार्टी स्रोतका अनुसार एमाले पछिल्लो समय सङ्गठनात्मक संरचना अझ प्रभावकारी बनाउने, कार्यकर्ताको भूमिकालाई स्पष्ट गर्ने र आगामी राजनीतिक चुनौतीलाई सामना गर्न पुनर्गठनको आवश्यकता महसुस गर्दै सुझाव सङ्कलन अभियान थालेको हो। यसलाई पार्टीभित्र नीति पुनर्मूल्याङ्कन र सङ्गठन पुनर्संरचना दुवै दृष्टिकोणबाट हेरिएको छ। हस्त, आजको हट एन्ड टप न्युज यति नै। भोलि फेरि यही समय हट एन्ड टप न्युजको साथमा उपस्थित हुने बाचा गर्दै म प्रीति मगर बिदा हुन्छु। हस्त, नमस्कार।